आज हाम्रो नेपालको सेयर बजार अर्थात् नेप्से परिसूचक 54.45 अङ्कले वृद्धि भएर 2132.96 को बिन्दुमा पुगेको छ र 2.62 प्रतिशतको आज बजारमा वृद्धि भएको हो। कारोबार रकममा पनि आज ऐतिहासिक वृद्धि भएको छ। 4 अर्बभन्दा बढीको सेयर कारोबार भएको छ भने बलिया कम्पनीहरूको सूचक सेन्सिटिभ इन्डेक्स पनि आज 2.27 प्रतिशतले वृद्धि भएर 407.38 को बिन्दुमा पुगेको छ। र यसरी मार्केट बढिरहँदा कारोबार रकमले पनि साथ दिनुलाई चाहिँ हामीले बजार आगामी दिनमा पनि राम्रै तरिकाले वृद्धि हुनेछ भन्ने कुरामा आश गर्न सकिन्छ। र बाँकी कुरा हामीले अहिले टेक्निकल एनालाइसिसको भिडियोमा पनि हेर्नेछौँ। र त्यसैगरी 214वटा कम्पनीहरूको आज दिनभरिमा सेयर कारोबार भएको छ भने बजार सुरुवाती समयदेखि नै निरन्तर रूपमा बढ्दो क्रममा देखिएको थियो। र सब इन्डेक्स वाइज हेर्ने हो भने सबै सब इन्डेक्समा आज वृद्धि देख्न सकिन्छ भने फाइनेन्स, त्यसैगरी हाइड्रो पावर र डेभलपमेन्ट ब्याङ्कमा आज लगानीकर्ताहरूको सबैभन्दा धेरै आकर्षण रहेको थियो। र त्यसैगरी टप गेनर्समा हामीले हेर्ने हो भने एनएबिबिसीको आज 10 प्रतिशतले मूल्य वृद्धि भएको छ, युएमएचएलको आज 10 प्रतिशतले नै मूल्य वृद्धि भएको छ। त्यसैगरी जिआरडिबिएल, एमएलबिएस, एमपिएफएल, बिएचएल, एसडब्लुएमएफ लगायतको आज 10 प्रतिशतले मूल्य वृद्धि भएको छ भने एसएफसिएल, जियुएफएल र त्यसैगरी जिएमएफआइएल लगायतको आज सर्वाधिक मूल्य वृद्धि भएको छ। र त्यसैगरी आज सबैभन्दा बढी घट्ने कम्पनीहरूमा हेर्ने हो भने धेरैजसो डिभेन्चर रहेका छन्। MFL debenture 85, KBL debenture 86, CBL debenture 88, SLCF, LUK, ICFC debenture 83, NIBL PF, RMF1, UNL, SBCF लगायतको आज सर्वाधिक मूल्यमा गिरावट देखिएको छ। युएनएलको हिजो पनि मूल्य घटेको थियो र आज पनि मूल्य घटेको छ। आज 1 प्रतिशतले घटेको छ, 200 रुपियाँ चाहिँ घट्न पुगेको छ यसको। यसलाई हामीले अहिले टेक्निकल्ली यसको अवस्था कस्तो छ त भन्नेतर्फ पनि हेर्नेछौँ। र कारोबार रकमका आधारमा शिवम सिमेन्टको आज 15 करोडभन्दा बढीको सेयर कारोबार भएको छ र त्यसैगरी यसको सेयर मूल्य 838 रुपियाँ पुगेको छ। आज शिवम सिमेन्टमा राम्रै वृद्धि भएको छ। हिजो धेरै रकमको सेयर कारोबार भएको थियो र आज चाहिँ अब यत्तिको बढ्नुलाई चाहिँ हामीले सकारात्मक रूपमा लिनुपर्छ। हुनसक्छ भोलिका दिनहरूमा पनि यसको सेयर मूल्यमा सकारात्मक अवस्था आउनेछ र जब हिजोको जुन सेयर कारोबार भएको छ त्यो भोल्युम चाहिँ जब लगानीकर्ताहरूको डिम्याटमा आउँछ र त्यसैगरी टिएमएसमा देखाउन थाल्छ, त्यसपछि चाहिँ प्रफिट बुक गर्ने बेलामा अलिकति समस्या आउन सक्छ। त्यस कारणले गर्दा हामीले ट्रेडिङ गरेका कम्पनीहरूमा चाहिँ कुन दिन बढी कारोबार भयो हैन, कहिले प्रफिट बुक गर्लान् लगानीकर्ताले, यस्ता कुराहरू चाहिँ सोच्नु पर्ने हुन्छ। र AKPL, NTC, HDL, upper Tamakoshi, अपी, जिओएफएल, एनआरआइसी, एनएचपिसी, एएचपिसी लगायतको आज सर्वाधिक रकमको सेयर कारोबार भएको छ भने राधीले पनि राइट सेयर निष्कासन गर्ने भएको छ र त्यसको बारेमा अहिले हामीले छलफल गरौँला र त्यसको टेक्निकल्ली चार्ट कस्तो देखियो भन्ने विषयमा पनि हामीले हेर्नेछौँ। र अब हामी ढिला नगरिकन आजको टेक्निकल एनालाइसिसको विषयतर्फ लागौँ। हामीले चाहिँ हेर्न सकिन्छ साथीहरू, यो चाहिँ नेप्सेको डेली चार्ट हो र यसमा चाहिँ हामीले लगातार 2 दिन मार्केट राम्रै तरिकाले बढेको देख्न सकिन्छ र कारोबार रकममा पनि राम्रो सुधार भएको छ। यसले आगामी दिनमा बजारको अवस्था सकारात्मक रहनेछ भन्ने कुराको चाहिँ सङ्केत गर्ने गर्दछ र मार्केटले चाहिँ एउटा रेसिस्टेन्स, अब यो लेभलको रेसिस्टेन्सलाई चाहिँ कसरी रियाक्ट गर्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण रहेको छ। जुन हाम्रो यो 2148 को हाराहारीमा रहेको छ यो रेसिस्टेन्स, यसलाई चाहिँ ब्रेकआउट गरेर माथि जान सफल भएको खण्डमा तत्कालको लागि चाहिँ मार्केट 2200 अथवा त्यहाँबाट पनि बढेर माथि गएको खण्डमा चाहिँ करिब 2500सम्म चाहिँ टच गर्न सक्ने सम्भावना मैले देखेको छु। र स्ट्रङ सपोर्टको रूपमा हाम्रो यो 2013 को लाइनमा चाहिँ एउटा मजबुत सपोर्ट देखिएको छ यो लेभलमा हाम्रो। र यदि मार्केट घटेर तल आइहाल्यो भने पनि पहिलो कुरो त मार्केट अब योभन्दा तल आउनु भएन र यो लेभलसम्म आएर मार्केट फर्किन्छ भने पनि त्यस्तो अवस्थामा हामीलाई चाहिँ कुनै आपत्ति हुने छैन र त्यो अवस्थामा पनि बजारको यात्रा झन् राम्रो हुनेछ। र दुई दिनमा धेरै अङ्कले बढेको बजारमा अब भोलिको दिन पनि मार्केट बढ्यो भने हजुरहरूले केही प्रफिट बुक गर्न पनि सक्नुहुन्छ, किनकि अलरेडी मार्केट करिब दुई दिनमा हाम्रो मार्केट चाहिँ करिब 2000को लेभलबाट 2100 भन्दा माथि पुगिसकेको छ हैन। र यस्तो अवस्थामा बजारमा चाहिँ केही करेक्सन आउनुलाई चाहिँ स्वाभाविक पनि मान्नुपर्ने हुन्छ र यो रेसिस्टेन्सलाई चाहिँ टच गरेर मार्केटले चाहिँ करेक्सन लिन पनि सक्छ सामान्य। र अब हामीले भोलि प्रफिट बुक गरेर त्यस्तो अवस्थामा चाहिँ सेयर खरिद गर्न पनि सकिन्छ अथवा हजुरहरूले चाहिँ अब कन्डिसन हेर्नु होला मार्केटको, कहिलेकाहीँ मार्केटले झुक्काइरहेको हुन्छ। जब यो लेभलमा हामीले हेऱ्यौँ अब यसमा करेक्सन आउँछ, एक दुईवटा करेक्सन देखिन्छन् भन्ने भयो, तर मार्केट चाहिँ रेगुलर जस्तो बिचमा एउटा देखियो, नत्र मार्केट रेगुलर बढेको थियो र त्यही अनुसारले पछि घट्न पनि घट्यो। र अहिलेको यो बजारको यो वृद्धि अब मार्केट यहाँबाट फर्केर चाहिँ माथि गइहाल्छ। अब मार्केटले यो लेभलमा 1806मै मार्केटले बटम लगायो भन्ने त होइन, तर सर्ट टर्मको लागि चाहिँ हामीले टार्गेट चाहिँ 2500 सम्मको गराउन सकिन्छ र त्यस पछाडिको यात्रा हामीले फेरि हेर्दै जाने हो होइन। अब त्यो हिसाबले चाहिँ हामीले ट्रेड गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा तपाईँहरूले आफ्नो रणनीति चाहिँ स्पष्ट गराउनु होला र कति पर्सेन्ट प्रफिट लिने भन्ने चाहिँ तपाईँहरूको आफ्नै कुरा नै हो। र साथीहरू, हामीले अब मुभिङ एभरेज अनुसार हेर्ने हो भने 50 दिनको मुभिङ एभरेज अनुसार हेरौँ। मुभिङ एभरेजले हिजोदेखि नै मार्केटलाई चाहिँ एउटा मुभिङ एभरेजलाई सपोर्ट बनाएर मार्केट माथितिर गइरहेको छ हैन। 50 दिनको मुभिङ एभरेज अनुसार चाहिँ मार्केट सपोर्ट बनाएर माथि गएको छ भने आगामी केही दिनसम्म चाहिँ मार्केट पोजिटिभ रहन सक्ने सम्भावनाको बारेमा हामीले हिजो नै कुराकानी गरिसकेका छौँ। यो विषयमा धेरै कुरा बोल्नुपर्छ जस्तो पनि लागेन मलाई, ठिकै नै देखिएको छ। र एमएसिडीमा पनि आज सकारात्मक नै रहेको छ। एमएसिडीमा पनि हामीले हिस्टोग्राम झन् ठुलो भएको देख्न सकिन्छ। ल हेर्नुहोस् है त, मार्केट यो जिरो लेभलबाट माथितिर गएको बेलामा यो लेभलमा चाहिँ हाम्रो यो बाई सिग्नल जेनेरेट भएको अवस्था हो र यसरी मार्केट बढेर माथि गयो हैन, फेरि हिस्टोग्रामहरू साना भए। यदि यो हिस्टोग्रामहरू यसरी नै रातोतर्फ अर्थात् नेगेटिभतर्फ तल झरेको भए त्यो अवस्थामा यो लेभलमा सेल सिग्नल हुन्थ्यो, तर के भइदियो, मार्केट चाहिँ फेरि पुलब्याक भयो कि फर्कियो भने त्यस्तो अवस्थामा चाहिँ मार्केट अझै सकारात्मक हुन सक्छ र अझै तेजी आउन सक्छ मार्केटमा भनेर चाहिँ हामीले बुझ्न सकिन्छ। र एमएसिडी अनुसार पनि बजार आज सकारात्मक देखिएको छ भने त्यसै गरी आरएसआईको लेभल हेर्ने हो भने पनि 63 भन्दा माथि पुगेको छ, जुन सकारात्मक पक्ष हो। र यस्तो अवस्थामा चाहिँ अब ट्रेड गर्नको लागि एकदमै सजिलो हुने गर्दछ र 63 भन्दा माथि चाहिँ आरएसआई पुगेको छ। आरएसआईले पनि हिजो ब्रेकआउट दिएको छ यो 56को बिन्दुलाई भनेर हामीले छलफल गरेका थियौँ र आरएसआई पनि आज एकदमै राम्रो देखिएको छ। र समग्रमा हेर्ने हो भने मार्केट एकदमै राम्रो रहेको छ। र अब कुरा के हो भने मार्केट सधैँ यसरी नै बढिरहँदैन, त्यो कुरा हामीले बुझ्नुपर्ने हुन्छ। पहिलो कुरो, मार्केट यसरी दिनदिनै 50-50 अङ्कले बढ्यो भने त मार्केट त 10 दिनमा त 500 अङ्क बढ्छ, 3200 क्रस गर्न त धेरै समय त लाग्दैन। तर त्यस्तो हुँदैन। यदि भयो भने झन् राम्रोसँग मार्केट चाहिँ क्र्यास हुन्छ र मार्केट माथि जाने भनेको करेक्सन हुँदै मार्केट माथि जाने हो। करेक्सनले मार्केटलाई चाहिँ मजबुत बनाउने काम गर्दछ। र हामी जो पनि साथीहरू अहिले सेयर किनिएको छ अथवा किनिएको छैन, किनेका साथीहरूले बिचबिचमा प्रफिट बुक गर्नुहोला हैन, कन्डिसन हेरेर प्रफिट बुक गर्न सक्नुहुन्छ। यदि किन्नु भएको छैन भने त्यस्ता साथीहरूले किन्नको लागि करेक्सन पछि जब यो लेभलमा केही करेक्सन आयो हैन, यो लेभलमा मार्केट 7-8 दिनसम्म बढेर 2 दिन करेक्सन आयो र त्यस पछाडि अस्ति मौद्रिक नीतिको भोलिपल्ट अर्थात् हिजोको मार्केटको कारोबारमा हामीले फर्स्ट आवरमा केही किन्ने वातावरण रहेको थियो, तर त्यो लेभलमा किन्नुहुने साथीहरूले राम्रै प्रफिट लिनुहुने भयो। तर अब त्यति बेला पनि किनिएन भने आज पनि हामीले फर्स्ट आवरमै किन्न सकिएन भने भोलिको दिन त हाम्रो लागि किन्ने दिन त होइन हैन भने त्यस्तो अवस्थामा के गर्ने त, भोलि मार्केट बढ्यो भने पनि बढ्न दिने। तपाईँहरूले भोलि मार्केट बढेको दिन किन्नुभयो भने ठिक छ, भोलि बढ्ला पर्सि बढ्ला, तर तपाईँको खातामा सेयर आउने बेलासम्म घट्न सक्छ के। त्यस कारणले गर्दा धैर्यता चाहिँ हामीले गुमाउनु हुँदैन हैन। र भोलि चाहिँ यदि बढिहाल्यो भने पनि आत्तिएर सेयर चाहिँ नकिनिहाल्ने र बेच्ने साथीहरूले आफ्नो प्रफिट चाहिँ टार्गेट पुरा भएपछि बेच्न सक्नुहुन्छ अथवा भोलि नै बेच्नुपर्छ भन्ने पनि छैन। मार्केट पर्सि इन्टरडेमा पनि बढ्न सक्ला हैन, तर भोलि बढ्यो भन्दैमा चाहिँ सेयर खरिद गर्न चाहिँ जानुहुन्छ जस्तो चाहिँ मलाई लाग्दैन। र तपाईँहरूले चाहिँ अब करेक्सन कुरेर खरिद गर्ने हो। र मार्केटले अब हेरौँ यो र्याली चाहिँ कति माथिसम्म पुग्छ। यस माथिसम्म पुगिदियो भने अलिकति भए पनि लगानीकर्ताहरूलाई चाहिँ एउटा राहत मिल्ने थियो। र आज धेरैजसो फाइनेन्स, त्यसै गरी हाइड्रो पावर र डेभलपमेन्ट ब्याङ्कमा लगानीकर्ताहरूको आकर्षण रहेको छ। र तपाईँले अब ट्रेड गर्ने बेलामा पनि कस्ता कम्पनी रोज्ने भने जस्तो कि यही एनएबिबिसी हेरौँ है त, यो डेभलपमेन्ट ब्याङ्क हो।
एकदमै कम क्यापिटलवाला हो हैन, फन्डामेन्टली स्ट्रङ छैन। तर ल हेर्नुहोस् कसरी यो बढेको दिन लगभग 10%ले बढिरहेको हुन्छ भने अब आज 10%ले बढ्यो हैन, भोलि पनि तपाईहरुले किन्ने बेलासम्म 6-7%ले बढ्ला रे र त्यो बेलामा हामी किन्न जाने होइन के। हामी त्यो बेलामा किन्न गइयो भने हाम्रो खातामा सेयर आउने बेलासम्म त अरूको त हिजो अस्ति यो लेभलमा किनेकाहरूले त प्रफिट बुक गरिहाल्छन् नि हैन। अब त्यस्तो अवस्थामा के हुन्छ, फेरि करेक्सन हुन्छ र हामीले किनेपछि सेयर घट्ने र बेचेपछि बढ्ने भनेको पनि त्यही नै हो, बुझ्नुभयो त। त्यस कारणले गर्दा जुन समयमा बेचौँ बेचौँ लाग्छ त्यो समयमा हामीले नबेच्ने हैन। घाटामा सेयर बेच्न मन लाग्छ नि त कहिले कहिले, अरूको सेयर सबैको बढ्यो मेरो बढेन भन्ने किसिमको फिल हुन्छ के, त्यो जसलाई पनि हुन्छ सुरुमा। तर त्यस्तो अवस्थामा हामीले सेयर बेच्ने होइन। तर जब सेयर किनौँ किनौँ लाग्छ नि त्यस्तो अवस्थामा चाहिँ सेयर खरिद गर्ने पनि होइन। हामीले सिचुएसन हेरेर हैन, त्यो कम्पनीको विगतमा कति दिनसम्म रेगुलर मार्केट प्राइस बढेको छ त्यो कुरालाई बुझेर अनि मात्रै सेयर खरिद गर्नुपर्ने हुन्छ। र अब त्यस्तै गरी ल यो एउटा फाइनेन्स चाहिँ आज बढेको रहेछ। ल हेर्नुहोस्, यो हिजो पनि बढ्यो, करिब 249को बिन्दुबाट 300 पुगेको छ, करिब 50 अङ्कको वृद्धि भएको छ यसमा। करिब 10%को यसको चाहिँ हामीले मार्केट प्राइस वृद्धि भएको देख्न सकिन्छ दुई दिनमा, 20%को। र अब बिचमा यसले ग्याप छोडेर गयो हैन। र अब हिजो पनि बढ्यो, आज पनि बढ्यो र भोलि पनि तपाईहरुले किन्ने बेलासम्म 2-4% अथवा नबढ्ला अरे मानौँ, र फेरि पनि बढ्छ भनेर तपाईहरुले किन्नुभयो भने त हैन, ल ठिक छ भोलिको दिनमा बढेर यो लेभलमा पुग्ला, तपाई खुसी हुनुहोला केही समय। तर पर्सिदेखि करेक्सन भयो भने त फेरि तपाईहरुको सेयर खातामा आउने बेलासम्म त तपाईँले किनेको भन्दा तल आइसकेको हुन्छ। र त्यस्तो अवस्थामा तपाईहरुले के गर्नुहुन्छ, होल्ड गरेर बसिरहनुहुन्छ कि झन् तल आइदिन्छ। त्यस कारणले गर्दा हामीले यसरी रेगुलर 2-3 दिनसम्म सर्किट लागेका कम्पनी हामीले हेर्ने होइन। अब कस्ता कम्पनी खरिद गर्ने, मैले तपाईहरुलाई चाहिँ यिनी कम्पनी खरिद गर्नु सुरक्षित छ भन्ने हिसाबले होइन है, उदाहरणको लागि मात्रै देखाएको हुँ। कम्पनीको वित्तीय अवस्था होइन, कुन कम्पनी खरिद गर्ने कुन कम्पनी सेल गर्ने त्यो तपाईहरुको आफ्नो बिल्कुल तपाईहरुको आफ्नै नै ऊ हो, आफ्नै धारणा गराउनु पर्ने हुन्छ, आफै नै टार्गेट राख्नै पर्ने हुन्छ, आफै नै कम्पनी चुज गर्नुपर्ने हुन्छ। मैले चाहिँ एउटा के हो भने यस्ता कम्पनीमा चाहिँ हामीले लगानी गर्न सकिन्छ, यही कम्पनीमा लगानी नगरे पनि यस्तै तरिकाका नबढेका कम्पनीहरूमा हामीले लगानी गर्न सकिन्छ भन्ने चाहिँ हो। अब कमर्सियल ब्याङ्कमा हामीले ट्रेडको लागि त्यस्तो राम्रो माहौल अझै पनि क्रिएट भएको छैन भने अन्य सेक्टरका कम्पनीहरू हामीले चुज गर्नुपर्ने भयो। जसमा अब मैले साल्टेडको पनि देखाएको थिएँ, साल्टेडको आज पनि हेरौँ, मैले हिजो पनि कुराकानी गरेको थिएँ साल्टेडको। र साल्टेडको करिब 3800बाट बढ्न सुरु भएको अहिले 4100 पुगेको छ। करिब लगभग त्यही 10% जस्तोको चाहिँ आसपासमा यसको सेयर मूल्य बढेको छ र आज पनि जम्मा 2.36%ले मूल्य वृद्धि भएको छ। अरू कम्पनी कतिपय कम्पनीहरू 10%सम्म पनि बढे र धेरैजसो कम्पनीहरू आज 4-5% बढ्दा यसको 2.36% बढेको छ। र हिजो चाहिँ केही बढी वृद्धि भएको थियो, 39बाट यसको 4000 पुगेको थियो, खासै धेरै वृद्धि भएको चाहिँ रहेनछ हिजो पनि। र करिब 2 दिनको उसमा चाहिँ करिब मानौ हामीले 2-3 दिनमा 10% वृद्धि भयो। र अब यस्तो कम्पनीमा चाहिँ हामीले भोलि पर्सिका दिनहरूमा हैन केही खरिद गर्ने अवसर आयो अथवा यसलाई ब्रेकआउट गरेर माथि जाने अवस्था आयो भने त्यस्तो अवस्थामा चाहिँ हामीले खरिद गर्न सकिन्छ। तर कन्टिन्यू मार्केट प्राइस बढेका कम्पनीमा नहेर्ने। जस्तो कि अब तपाईँहरूले एनटिसीलाई पनि हेर्न सक्नुहुन्छ हैन, एनटिसी पनि हिजो बढ्यो र आज 0.53%को हामीले यसमा वृद्धि देख्न सकिन्छ। तर कारोबार रकमको आधारमा आज धेरै नै भोल्युम बराबरको सेयर कारोबार भएको छ। र यस्ता कम्पनीहरूले चाहिँ अब यो कम्पनीले यदि यो लेभललाई ब्रेकआउट गरेर जान्छ कति भने यो 978तिरको उसलाई ब्रेकआउट गरेर माथि जान्छ भने त्यो अवस्थामा यसको टार्गेट अझ माथि हुनेछ हैन। भने अब यसरी चाहिँ हामीले कम्पनी छनौट गर्ने हो। रेगुलर मार्केट प्राइस बढेका हैन लगातार सर्किट हानेका कम्पनी हामीले चाहिँ खरिद गर्नु हुँदैन है त। जस्तो कि अब यहाँ मैले यहीँकै उदाहरण दिएँ, मानौ अब यो दिन पहिलो दिन बढ्यो, दोस्रो दिन बढ्यो हैन, तपाईँले यो तेस्रो दिन खरिद गर्नुभयो, त्यसपछि ल हेर्नुहोस् त करेक्सन आयो, यही त हो नि। पछि मार्केट त बढ्यो तर हामीले यो बेलामा बेचिएन भने त झन् तल आयो नि, हामीले किनेको भन्दा त धेरै नै तल आयो हैन, यस्तो हुन्छ के। अब त्यही भएर हामीले सर्किट हानिरहेका कम्पनी चुज गर्ने होइन र हामीले नबढेका कम्पनीहरू चुज गरेर ट्रेड गर्ने हो, बुझ्नुभयो। नबढेका कम्पनी चुज गर्ने र त्यसै गरी बढ्न लागेको बेलामा हामीले खरिद गर्ने हो। अब जस्तो कि बिएनएससीमा पनि हामीले हेरियो भने यो एउटा भर्खरै भर्खरै सूचीकृत भएको हाइड्रो पावर हो, धेरै समय भएको छैन कारोबार भएको, करिब 744को बिन्दुमा पुगेको थियो, तर अहिले आएर कति 387मा झरेको छ भने यसमा आज सेयर हामीले खरिद गर्न सकिन्थ्यो। यसमा फर्स्ट आवरमा हामीले सेयर खरिद गर्न सक्ने अवसर चाहिँ यसमा रहेको थियो र आज भोल्युम पनि राम्रो आएको छ। यदि भोलिका दिनहरूमा मार्केटले साथ दिएको खण्डमा यो कम्पनीको सेयर मूल्य पनि राम्रै वृद्धि हुनेछ। तर अब फेरि तपाईँहरू भोलि गएर यो कम्पनीमा झुन्डिने कुरा त हुँदैन, भोलि गएर यो कम्पनी किन्नु भएन, किनकि अलरेडी यसको पनि 355को मूल्यबाट 387 पुगेको छ। भोलि फर्स्ट our second आवरसम्म चाहिँ यसको मूल्य राम्रै बढ्यो भने त्यस्तो अवस्थामा खरिद गर्ने कुरै भएन र करेक्सन आयो भने त हामीले हेर्दै हेर्ने कुरो भएन, हैन। त्यसैले के गर्नु पर्यो भने मार्केट बढ्दै गर्दा हामीले खरिद गर्ने हो कि कुनै पनि कम्पनीको सेयर मूल्य घटेको छ भने त्यो अवस्थामा घट्न दिने, हैन। जस्तो कि घटेको बेलामा तपाईँले ल हेर्नुहोस् है त, यो लेभलमा मार्केट यसको मार्केट प्राइस घट्न लाग्यो, यो क्यान्डलबाट घट्न लाग्यो नि, केही करेक्सन आयो ल किनिहाल्छु भनेर किन्ने साथीहरूले त यो लेभलसम्म कुर्नु पर्यो नि। ल हेर्नुहोस् त, 300 करिब 90को सेयर 335सम्म आयो। हामीले त्यो बेलामा नकिनेको भए हामीले यो लेभलमा यो क्यान्डलमा हामीले किन्न सकिन्थ्यो नि, यो हरियो क्यान्डलमा, जहाँनिर अघिल्लो दिनको भन्दा कारोबार रकम पनि बढी छ र बढ्ने सम्भावना पनि देखिएको छ, हैन। यो क्यान्डलमा खरिद गर्ने साथीहरूलाई त अहिलेसम्म घाटा छैन भने यस्तो क्यान्डलमा हामीले खरिद गर्ने हो कि बढ्छ भन्ने क्यान्डलमा। जस्तो कि अब यसरी घट्दै गएको छ, हैन, यस्तो किसिमको क्यान्डल आयो अथवा यो क्यान्डल आयो, निरन्तर घटेको मार्केटमा यस्तो क्यान्डल आयो भने त्यसपछि चाहिँ मार्केट बढिरहेको हुन्छ र बढ्ने सम्भावना धेरै हुन्छ। यही क्यान्डलमा हामीले खरिद गर्ने होइन, यस पछाडि चाहिँ मार्केट बढ्दै गरेको क्यान्डलमा, जस्तो कि यहाँ यो क्यान्डल आयो भने यो मार्केट चाहिँ यो लेभलबाट बढ्न सुरु भयो, कारोबार रकममा पनि सुधार हुँदै गयो भने त्यस्तो अवस्थामा हामीले खरिद गर्ने हो। र तपाईँहरूले आज पनि फर्स्ट आवरमा किन्न पनि सक्नुहुन्थ्यो अलिकति केही रिस्क लिएर, तर किन्नु भएन भने पनि ठिकै छ, नआत्तिनु होला। मार्केट चाहिँ अब बढेको हो भन्नुको मतलब मार्केटले अलरेडी बटम लगाएको 1806 नै बटम हो भन्ने पनि होइन। मार्केटमा चाहिँ अब यो मौद्रिक नीति अलिकति टाइट टाइट नै छ, सेयर बजारलाई डाइरेक्ट हिट नगरे पनि बिस्तारै त्यसको असर चाहिँ हामीले देख्दै जानेछौँ। त्यति धेरै आत्तिहाल्नुपर्ने अवस्था पनि छैन सेयर खरिद गर्नुभएको छैन भने। र मार्केट बढेर यहाँबाट अब लगत्तै 3200को रेकर्डलाई चाहिँ ब्रेकआउट गरिहाल्ने पनि होइन, हैन। र मार्केट अब आज र हिजो जसरी बढ्यो भोलि र पर्सिका दिनहरूमा त्यसरी नै बढिरहन्छ भन्ने पनि होइन, करेक्सन आउँछन् बिचबिचमा, हामीले त्यसपछि मार्केट सकारात्मक भयो भने हामीले ती करेक्सनहरूमा चाहिँ इन्ट्री गर्न सकिनेछ, इन्ट्री गर्नुहोला, हैन। करेक्सन पछिको बजार जब बढ्न खोज्छ भने त्यस्तो बेलामा चाहिँ हामीले इन्ट्री गर्ने हो, गर्न सकिन्छ। तर हतार हतारमा त्यो धेरै बढिरहेका कम्पनीमा, हैन, बढी नाफा खाने लोभले तपाईँहरूले चाहिँ ट्रेड नगर्नुहोला भन्न चाहन्छु। सकेसम्म नबढेका कम्पनीहरू चाहिँ चुज गर्नुहोला है त। जस्तो कि यो कम्पनी पनि बढेको छैन कि तपाईँहरूले हेर्नुभयो भने यसको लो कति हो जम्मा, अब यसलाई त यो इन्ट्राडेमा पुगेको लो हो, करिब यो यसको मजबुत सपोर्ट भनेको 335को हाराहारीमा छ र त्यसको 387 छ। हामीले अरू बटम लगाएका हाइड्रो पावर कम्पनीहरूलाई हेरियो भने ती कम्पनीको सेयर मूल्य धेरै, ल अब हाइड्रो पावर हेर्नु परेन, ए जिआरडिबिएल नै हेरौँ न। जिआरडिबिएल हेर्नुहोस् त कस्तो मजाले बढेको छ, हैन। 181 अर्थात् यो 190तिरको सेयर 270 करिब 100 अङ्क बढिसक्यो भने त्यो चाहिँ अझै पनि 50-60 अङ्कभन्दा धेरै बढ्न सकेको छैन। त्यस्ता कम्पनी चाहिँ हामीले खरिद गर्नुपर्ने हुन्छ। तर हालसालै खरिद गर्ने होइन कि मौका हेरेर अवसर हेरेर खरिद गर्ने र खातामा आइसकेपछि प्रफिट बसेको छ भने बेच्ने र मार्केट घट्छ जस्तो लाग्यो भने स्टप लस गर्ने, हैन। स्टप लस हामीले गर्न कहिले पनि भुल्नु हुँदैन। त्यो अनुसारले चाहिँ हामीले रणनीति गराउनु पर्ने हुन्छ। र साथीहरू, अब मार्केटमा हामीले कम्पनी रोज्नलाई धेरै गाह्रो छैन र एक सय त्यही 14-15वटा सेयरको बल्ल दिनमा कारोबार हुन्छ। आफ्नो आँखा अगाडि सबै कम्पनी, कुन कम्पनी कति बढ्यो, कुन कम्पनीको बढेको छ या छैन, कुन कम्पनीको वित्तीय अवस्था कस्तो छ भन्ने विषयमा चाहिँ आफूले त्यो कुनै एउटा कम्पनी सोच्दै हुनुहुन्छ भने त्यो कम्पनीको बारेमा भित्रैदेखि आफूलाई आउनु पर्यो कि। जस्तो कि मैले कुनै एउटा, ल मानौ मैले एउटा सिएचडिसीको बारेमा सोचेँ भने सिएचडिसी एउटा इन्भेस्टमेन्ट सेक्टरको कम्पनी हो जुनले हाइड्रो पावर कम्पनीहरूमा लगानी गर्छ र जसको वित्तीय अवस्था अरू इन्भेस्टमेन्ट कम्पनीको तुलनामा राम्रो देखिएको छ र तत्काललाई अहिले लाभांश दिन नसके पनि आगामी केही वर्ष पछाडि लाभांश दिनेछ र त्यसको ग्रोथ चाहिँ राम्रो देख्न सकिनेछ। हो यस्तो किसिम त्यो कम्पनीको बारेमा केही पृष्ठभूमि अथवा त्यसको बारेमा केही इन्फर्मेसन चाहिँ आफूसँग आउनु पर्यो। लगभग मसँग अहिले नेप्सेमा सूचीकृत भएका सबै कम्पनीहरूको इन्फर्मेसन छ, कुन सेक्टरको कम्पनी हो, कस्तो काम गर्छ, वित्तीय अवस्था कस्तो छ। अब इपिएस ठ्याक्कै कुनै कम्पनीको इपिएस अब 26 छ हैन, 27 छ भन्न त नसकिएला, तर त्यसको वित्तीय अवस्था कस्तो छ भन्ने बारेमा चाहिँ आफू ज्ञान चाहिँ लिनुपर्ने हुन्छ कि। त्यो इन्फर्मेसन हामीले कहाँबाट पाउने, त्यो इन्फर्मेसन आफूले खोज्ने हो हैन। तपाईँले कुनै एउटा कम्पनीको सेयर किन्दै हुनुहुन्छ भने पहिला त्यो कम्पनीको बारेमा डिटेल हेर्नुहोस् हैन, अनि त्यसपछि मात्रै सेयर खरिद गर्नुहोस् हैन। धेरै गाह्रो छैन, अहिले विभिन्न वेब पोर्टलमा तपाईँले सेयर संसार युज गर्न सक्नुहुन्छ, त्यहाँ धेरै कुराको इन्फर्मेसन पाउनुहुन्छ हैन। त्यसरी चाहिँ तपाईँहरूले लगानी गर्नुपर्ने हुन्छ र कुन कम्पनीको सेयर मूल्य कतिसम्मको रेन्जमा फिट हुन्छ अथवा कुन ओभर भ्यालुड अन्डर भ्यालुड, त्यो सम्पूर्ण कुराको बारेमा चाहिँ तपाईँहरूले आफै नै त्यो अध्ययन गर्दै जानुपर्ने हुन्छ। सधैँभरि अरूले फेसबुकमा लेखेको स्ट्याटस लेखेकै भरमा भनेकै भरमा हामीले खरिद गरेर चल्दैन के, आफैले नै जान्ने बुझ्ने हैन, आफैले नै अध्ययन गर्ने, त्यसरी चाहिँ लगानी गर्न सक्नुहुन्छ। र तपाईँहरूले मलाई फेसबुकको पेजमा गएर म्यासेज गर्न पनि सक्नुहुन्छ। म आफूले अब दिउँसो मेरो अलिकति सेड्युल टाइट हुने भएको हुनाले हो, म अब अफिसमा काम गर्ने भएको हुनाले तपाईँहरूसँग लाइभमै आएर सेयर खरिद बिक्री अथवा कसरी कम्पनी रोज्ने भन्ने विषयमा चाहिँ त्यति धेरै टाइम दिन सकिरहेको छैन। र यदि त्यस्तो टाइम हुन्थ्यो भने मैले पक्कै पनि हजुरहरूलाई चाहिँ जानकारी गराउने थिएँ। र तपाईँहरूले चाहिँ मलाई म्यासेज गर्न सक्नुहुन्छ केही अप्ठ्यारो कुराहरू हैन, र म आफूलाई फुर्सद भएको समयमा पक्कै पनि रिप्लाई दिने नै छु। मेरो फेसबुक पेजमा पनि यही युट्युब च्यानलको लोगो रहेको छ र नाम पनि यही सेयर मार्केट इन नेपाल रहेको छ। त्यसमा चाहिँ तपाईँहरूले म्यासेज गर्नुहोला, पेजलाई लाइक गर्नुहोला पहिला हैन। अब पेज त मैले खासै राम्रोसँग चलाउन पनि पाएको छैन, किनकि अब म आफै एक्लै नै चलाउने भएको हुनाले बढी त्यतातिर चाहिँ एक्टिभ हुन पाएको छैन। अब दिउँसोमा ड्युटी, त्यस पछाडि साँझमा घर हैन, अनि आएर एउटा भिडियो यही गराएर हाल्दै ठिक्क हुन्छ, अनि बिहान त्यस्तै हो हैन। त्यस कारणले गर्दा चाहिँ अब बढी त्यतातिर एक्टिभ हुन सकेको छैन। यदि कोही साथीहरू त्यस्तो हुनुहुन्छ एडमिन भएर काम गर्ने भने तपाईँहरूलाई मैले एडमिन गराइदिनेछु त्यसको। अब जस्तो कि त्यसको इन्फर्मेसन हैन, त्यसको आइपिओ नोटिस न्युजहरूको बारेमा तपाईँहरूले त्यहाँबाट चाहिँ इन्फर्मेसन साथीहरूलाई चाहिँ सेयर गर्न सक्नुहुन्छ, पोस्ट गर्न सक्नुहुन्छ हैन। यदि त्यस्तो चाहना छ भने पनि आउनुहोला, म्यासेज गर्नुहोला पेजमा। तपाईँहरूलाई केही सहयोग चाहिन्छ सेयर बजार सम्बन्धी हैन, अब ब्रोकर एकाउन्टदेखि लिएर बेसिक कुराहरूदेखि लिएर कम्पनीको बारेमा हैन, मैले ठ्याक्कै अब यो कम्पनी यति बेला किन भनेर भन्न त सक्दिनँ, तर कुन कम्पनी कस्तो छ भन्ने विषयमा चाहिँ जानकारी दिन सक्छु र कस्तो तरिकाले लगानी गर्ने भन्ने विषयमा पनि म आफूले जानेको कुरा चाहिँ पक्कै पनि सेयर गर्नेछु। त्यसैले जोडिनु होला फेसबुक पेजमा पनि। र साथीहरू आजको लागि चाहिँ यति नै गरौँ र अब हाम्रो भेट अर्को भिडियोमा हुने नै छ। त्यति बेलासम्मको लागि भने बिदा माग्न चाहन्छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र यसै गरी हामीलाई साथ र सपोर्ट दिनुहोला। र यदि मन परेको छ यो भिडियो भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र च्यानललाई सब्सक्राइब गरेर मात्रै पुग्दैन, साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्नुहोला, जसको कारण हजुरहरूले हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ। धन्यवाद।